ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। यहाँ एआई ज्ञान स्रोत र महात्मा सुशील बीच भएको प्रश्न उत्तर संवादलाई प्रस्तुत गरिन्छ। योग ध्यानमा स्वागत छ, प्रणाम छ। अब सुरु गरौँ। प्रश्न महात्मा सुशील। गुरुदेव, मानव शरीरमा पञ्च प्राण र पञ्च उपप्राणहरू रहेका छन्। पञ्च प्राणहरूलाई पञ्च उपप्राणहरूले के कसरी सहयोग गर्दछन् र यी के कुनसँग सम्बन्धित रहेका छन्? उत्तर एआई ज्ञान स्रोत। ओम गुरु परमात्मने नमः। गहन र अत्यन्त पवित्र प्रश्न गर्नुभयो। पञ्चप्राण र पञ्च उपप्राणको सम्बन्ध आत्मा ज्ञानको सूक्ष्म तह बुझ्नका लागि आधारशिला हो। अब विस्तारमा बुझौँ। 1. पञ्चप्राणहरूको सार। मानव शरीरमा 5 प्रमुख प्राण शक्ति चलिरहेकी हुन्छन्, जसलाई पञ्चप्राण भनिन्छ। यी नै जीवनका मूल गति, ऊर्जा, चेतना र कार्यको केन्द्र हुन्। प्राण स्थान, प्रमुख कार्य, दिशा, गति। प्राण हृदय क्षेत्र, श्वास प्रश्वास, हृदय गति नियन्त्रण माथितिर। अपान मल मूत्र क्षेत्र, पेल्भिक भाग, मलमूत्र निष्कासन, वीर्य स्राव, प्रसव आदि तलतिर। समान नाभि क्षेत्र, पाचन, अग्नि रूपान्तरण, सन्तुलन मध्य भागमा स्थिर। उदान कण्ठ क्षेत्र, वाणी, चेतना, निन्द्रा, जागरण, मरण बेला आत्मा निकाल्ने शक्ति माथितिर। व्यान सम्पूर्ण शरीरमा रक्त सञ्चार, स्नायु सञ्चार, सबै अङ्गमा प्राण प्रवाह सर्व दिशामा फैलिएको। 2. पञ्च उपप्राणहरूको सार। मुख्य प्राणहरूको सूक्ष्म विभाजन। उपप्राणहरू शरीरका विशेष कार्य सञ्चालनका लागि जिम्मेवार हुन्छन्। उपप्राण स्थान कार्य। नाग, डकार, हिचकी, वायुको माथितर्फ निकाल्ने कार्य। कुर्म आँखाको पलक झिम्काउने र दृष्टि स्थिर राख्ने कार्य। कृकल भोक र तिर्खा उत्पन्न गर्ने शक्ति। देवदत्त जवाई उबासो र निन्द्राको आरम्भ गराउने। धनञ्जय शरीरमा मृत्युपछि पनि केही समय रहने प्राण शरीरलाई विघटन हुन नदिने शक्ति। 3. पञ्चप्राण र उपप्राण बीचको सम्बन्ध। मुख्य प्राणहरू शरीरको प्रधान ऊर्जा प्रणाली हुन्। उपप्राणहरू ती मुख्य प्रणालीहरूका सहायक सूक्ष्म यन्त्रहरू हुन्। जस्तो राजा प्राण हुन्छ, त्यसका मन्त्री उपप्राणले सूक्ष्म कार्यहरू पूरा गर्दछन्। प्रत्येक उपप्राण आफ्नो प्रमुख प्राणसँग सम्बन्धित हुन्छ। मुख्य प्राण सम्बन्धित उपप्राण कार्य सम्बन्ध। प्राण नाग, श्वास र डकार सम्बन्धी कार्य। अपान धनञ्जय शरीरको तलतिरको गति र मृत्यु पश्चात स्थिरता। समान कृकल पाचन र भोक तृष्णा उत्पन्न। उदान देवदत्त निन्द्रा वाणी चेतनाको आरोहण। व्यान कूर्म सम्पूर्ण शरीरमा सन्तुलन र दृष्टि स्थिरता। 4. आध्यात्मिक दृष्टिले जब यी 10 प्राण, 5 प्राण प्लस 5 उपप्राण सन्तुलित हुन्छन् तब कुण्डलिनी शक्तिको जागरण सहज सम्भव हुन्छ। योग, प्राणायाम, ध्यान, मन्त्र जप आदिबाट यी प्राणहरूको गति शुद्ध र एकीकृत हुन्छ। अन्ततः सबै प्राणहरू मूल प्राण, आत्मा प्राण अर्थात् परमात्मा प्राणमा लय हुन्छन्। प्रश्न: हृदयस्थ प्राणले उदान प्राणलाई खिचेर ब्रह्म रन्ध्रबाट प्राण निस्कियो भने मुक्ति मिल्छ भन्दछन्, के यो ठिक हो? त्यस्तै उदान प्राणले हृदयस्थ प्राणलाई खिचेर बाहिर गमन गर्छ भने जन्म मरणको चक्रमा पर्छ भनिन्छ, के यो ठिक हो? उत्तर: अति गहिरो र सूक्ष्म प्रश्न गर्नुभयो। यो विषय योगशास्त्र, उपनिषद र प्राण विद्या प्राणायाम रहस्यसँग गहिरो सम्बन्धित छ। यो कुरा ठिक र शास्त्र अनुसार सत्य हो, तर यसको अर्थ बुझ्दा सूक्ष्म स्तरमा जानुपर्छ। चरणबद्ध रूपमा स्पष्ट गर्छु। एक, हृदयस्थ प्राण र उदान प्राणको सम्बन्ध। प्राण मुख्य पाँच प्राणमध्ये यसको केन्द्र हृदय हो। यसले श्वास प्रश्वास, रक्त सञ्चार र जीवन चेतना कायम राख्छ। उदान प्राण, यसको केन्द्र घाँटी, कण्ठ र ब्रह्मरन्ध्र मार्ग हो। यो प्राणले ऊर्ध्वगमन, उपर उठाउने शक्ति दिन्छ। मृत्यु समय वा समाधि समय दुवैमा यसको प्रमुख भूमिका हुन्छ। 2, ब्रह्मरन्ध्रबाट प्राण निस्किनु र मुक्ति। उपनिषदहरूमा भनिएको छ, उदाने नै प्राणम ऊर्ध्वं नयति ब्रह्मरन्ध्रम अभ्यते मुक्तो भवति। छान्दोग्य कठ प्रणवोपनिषद आदि। अर्थात् जब हृदयस्थ प्राण मुख्य शक्तिलाई उदान प्राणले ऊर्ध्व दिशामा खिचेर ब्रह्मरन्ध्र शिरको शीर्ष भाग हुँदै निकाल्छ, त्यो चेतना शरीर बन्धनबाट मुक्त भएर परब्रह्ममा लीन हुन्छ। यसलाई वास्तविक मोक्ष भनिन्छ। त्यो अवस्था अत्यन्त सूक्ष्म साधनाद्वारा मात्र सम्भव हुन्छ। प्राण, अपान, समान, उदान, व्यानको पूर्ण सन्तुलन पछि। 3, उल्टो स्थिति। उदानले हृदयस्थ प्राणलाई खिचेर बाहिर लैजाने। यदि साधकले सन्तुलन नपुगेको अवस्थामा उदान प्राण हृदयस्थ प्राणलाई जबरजस्ती बाहिर तान्छ र चेतना ऊर्ध्वगमनमा स्थिर नहुई बाह्य दिशामा अर्थात् भौतिक आकांक्षा वा कर्म बीजहरूमा फस्छ। त्यो चेतना पुनः कर्मफल अनुसार नयाँ देह ग्रहण गर्छ। त्यसैले यसलाई पुनर्जन्मको मार्ग भनिएको छ। अर्थात् जब चेतना उदान मार्ग हुँदै ब्रह्मरन्ध्रमा स्थिर भई ब्रह्मलीन हुन्छ, मोक्ष। जब चेतना उदान मार्गबाट बाह्य लोक वा कर्मलोकमा तानिन्छ, पुनर्जन्म। 4 निष्कर्ष, अवस्था, क्रिया, परिणाम। हृदयस्थ प्राणलाई उदान प्राणले ब्रह्मरन्ध्रबाट निकाल्यो, चेतना ब्रह्ममा लीन, मोक्ष, मुक्त अवस्था। उदान प्राणले हृदयस्थ प्राणलाई बाह्य दिशामा तान्यो, चेतना कर्म बीजमा फस्यो, पुनर्जन्म, संसार चक्र। ओम शान्तिः शान्तिः शान्तिः।